म छोटकरीमा भन्छु हजुरहरूलाई, मभन्दा ठुलोलाई मेरो सेवा ढोक, मभन्दा सानोलाई आशीर्वाद। सक्सेसफुल भयो, I am very happy. म बिमार छु, फिर पनि मैले यो मेला 14 दिनमा आँटेर गरेको, 14 दिनमा कसै मान्छेले पनि सक्दैन। 14 दिनमा यो मेला आँटेको। यसको लागि मेरो 15 बटालियनको अध्यक्षज्यूलाई मुरी मुरी धन्यवाद गर्छु र उहाँलाई welcome गर्छु मैले हाम्रो समस्याको क्रममा। अर्को मेरो कार्य समिति बलियो छ। मेरो कार्य समितिले परेड पनि देखायो, पल्टनले परेड देखाइन, मेरो कार्य समितिले परेड देखायो। मलाई यति खुसी छ। म 3 महिनादेखि बिमार छु, मैले रौसी बियर खान्थिनँ। हिजो मैले खुसीले एक बोतल can beer खाएर गएँ, मरे मर्छ देखिजाला। र आज पनि म एक can beer खाएरै जाने, मरे मर्छ। सम्पन्न त भइगयो। यसका लागि म मेरो जति पनि मेरो पाहुनाहरू पल्टनको भाइ बहिनी साहब मेम साहबहरू आउनुभयो, उसको लागि म मुरी मुरीको धन्यवाद गर्छु। तपाईँहरू आइदिएर मेरो यो मेलालाई सक्सेसफुल भयो। यो सक्सेसफुल भएको कारण के हो भने गोर्खा कमिटी अगाडि जाँदैछ। यो मैले एउटा इतिहास रचेको छु 14 दिनको लागि। 14 दिनमा मेला गरेर देखाइदिन्छु तपाईँहरूलाई। मेरो कार्यकाल 3 साल हो, म बिमार छु, मैले 3 साल गर्न सक्छ या सक्दैन मैले ग्यारेन्टी दिन सक्दैन। अगर मैले 3 साल कार्य गरेँ त अर्को साल पुस महिनामा गरेरै छोडिदिन्छु। मैले अहिले तपाईँलाई भनेको छु, दलबहादुर गुरुङले आँट्यो त आँट्यो आँट्यो, दलबहादुर गुरुङले के गर्न सक्दैन, सब गर्न सक्छ। म यस्तो मान्छे हो, ग्राउन्डमा काम गर्ने मान्छे हो, त्यो गफ गर्ने मान्छे होइन। म तपाईँलाई भन्छु, तपाईँको युकेले 5000 दिएछ, यहाँ ताली मारेछ, त्यो 5000 दिन मैले पनि सक्छु। म मरिमरि काम गर्ने अनि तिमीलाई पैसा दिने मैले फेरि, हँ? मेरो लाउरेहरूले 10,000 20,000 दिन सक्छ, मेरो कार्यसमितिलाई अहिले भने अहिले भर्खर दिन्छ पैसा, तर त्यसलाई मरिमरि दिन रात लगाएर मेला गरेछ, त्यसलाई पैसा माग्ने फेरि मैले। मेरो दुःखको कुरा छ यो। सबले पैसा दियो त काम कसले गर्ने हो? यो मेला आयोजन कसले गर्ने हो? ल भन्नुहोस्, मलाई जवाब दिनुहोस्। कसै मान्छेले, ब्रिटिस आर्मी होस् इन्डियन आर्मी होस्, सबैले पैसा दियो त यो काम कसले गर्ने? यो सबै कसले गर्ने हो? यो बडा दुःख कुरा छ। यो कुरा होइन, पैसा हामीले दिन सक्छ, पैसा हाम्रो नि छ। म पनि शुद्ध मेजर हो, मैले दिन सक्छु। म थपक्क बस्छु नि कुर्सीमा आएर, मैले पनि त्यो मायाको चिन्ह लिन सक्छु नि। मैले किन मरिमरि काम गर्ने फेरि? म 9 गते मैले शपथ लिएको गोर्खा कमिटीको 3 महिना नि पुरो भएको छैन, अर्को महिनाको 9 गते बल्ल 3 महिना पुग्छ। तर याद गर्नुहोला, मेरो बानी यस्तै छ, बोल्ने स्टाइल, रिस नगर्नुहोला। मैले प्यारले भनेको तपाईँलाई, मैले गोर्खा कमिटीलाई रात सुत्दा बस्दा खाँदा सोध्छु कि यसलाई कसरी चाहिँ मिलाउने हो। म त्यस कारणले तपाईँलाई अनुरोध गर्छु, अर्को साल पनि मेला जरुर गरेर देखाइन्छु। यसको दुग्ना मान्छे आउँछ। अहिले हामीले गरेकोहरू सबले हेरिरहेछ, गतिविधिहरू हेरिराखेछ। ग्राउन्डमा काम गर्नु र त्यो हावामा बात गर्नु फरक पर्छ। यस कारणले सबै अध्यक्षज्यू, मेरो 15 अध्यक्षलाई सलाम गर्छु, म सलाम गर्छु उहाँलाई। त्यो 15 अध्यक्ष आएर हामीले यो 14 दिनमा कार्यक्रम आँटेको हो, 14 दिनमा सम्पन्न भयो। र अब त टाइम छ, म अगर बलियो भयो भने म मजाले गरिदिन्छु मेला, यसमा कोही दोहोऱ्याइ छैन। यति भन्दै म धेरै लामो टाइम लिन्न तपाईँलाई, धेरै कुरा छ गर्नु त, म अब समय नै छैन। अब तपाईँको लाठी फर्स्ट सेकेन्ड छुटेछ, त्यसलाई गर्ने। फेरि म हजुरलाई मुरी मुरी धन्यवाद गर्छु। हिजो पनि राम्रो आयो त्यो मान्छे, आज पनि राम्रै आएछ, यसलाई आएछ छैन भन्न मिल्दैन कसैले पनि। त्यस कारणले मेरो कार्य समितिलाई मुरी मुरी धन्यवाद छ। मेरो डिप्टी धनबहादुर साहब, सुन्दर क्याप्टेन, मेरो सचिव यस्तो राम्रो मान्छे छ।
आगे नै बढे होइन। सचिव विष्णु साहब, सुतमेन्द्र कलरक साहब, उहाँ र म सँगै जान्छु, सँगै गफ गर्छु। र मेरो कोषाध्यक्ष साहब मरिमरि काम गर्छ, मेरो भाइ, भाइ खालको पनि भाइ हो, हाजीको छोरो भाइ हो। मेरो कार्य कमिटी यति बलियो छ कि तपाईँलाई जे भन्छ त्यही रातिको 12 बजे काम गर्न तयार छ। र मेरो कार्य समितिले अहिले मासु र भात खाएर जाने हो, त्यहाँबाट टोकन लिने। मेरो कार्य समिति भोकै जाने, मैले खान्न, म त घरै गएर खान्छु। मैले हिजो यहाँ केही पनि खाएन, किनभने म सन्चो छैन, म त घरै जान्छु। त्यस कारणले अब म हजुरहरूसँग बिदा लिन्छु। गाह्रो नमान्नु होला, समय छैन अहिले मेरोलाई। सबैलाई फेरि नि मेरो मभन्दा ठुलोलाई मेरो सेवा ठोक, मभन्दा सानोलाई आशीर्वाद, कल्याण होस्। धन्यवाद।